समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, समाचारपार्टी.com मार्फत दैनिक रूपमा हामीलाई हेर्दै आउनु भएको छ। आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईहरूले नै हिजोको राशिफलमा गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहित हामी दैनिक रूपमा यहाँहरूमाझ आइरहेका छौँ। सँगसँगै अरू भिडियोहरू पनि यहाँहरूले हेरिरहनु भएको छ। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनु होला। अनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो भिडियो हेरिसके पछाडि कम्तीमा पनि आफ्नो फेसबुकमा सेयर गर्न चाहिँ नबिर्सिनुहोला। म अनुरोध गर्दछु सम्पूर्ण दर्शक महानुभाव जसले आज हामीलाई हेर्नु भएको छ तपाईँले आफ्नो फेसबुकमा यो भिडियो चाहिँ सेयर गरिदिनुहोला। म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैतको 12 गते बुधबार, इस्वी सम्वत सन् 2020 मार्चको 25 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलाथ्व, प्रमादी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि। राशिफल सँगसँगै यहाँहरूले आफ्ना कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्नुभयो, कस्तो लाग्दैछ त्यो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हामी यहाँहरूलाई राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। त्यो राशिफल सँगसँगै अरू भिडियोहरूमा पनि तपाईँहरूको धारणा के छ त्यो कुराहरू पनि लेख्न सक्नुहुनेछ। र दर्शक महानुभाव, आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ र हामीले जन्मदिनको शुभकामना पनि प्रस्तुत गर्दै आइरहेका छौँ। म तपाईहरूलाई चाहिँ यो भिडियो सेयर गर्नका लागि अनुरोध गरिरहेको छु। आफ्नो फेसबुकमा तपाईँहरू सेयर गर्दै गर्नुहोस्। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। बाह्य कुराभन्दा आन्तरिक कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्नुहोला। अरूको भर पूर्ण भरोसामा काम नगर्नुहोला। कार्य क्षमतामा कुनै कमी आउने छैन। व्यापार व्यवसायमा प्रगति हुनेछ। आफन्तको सहयोग र सहानुभूति मिल्नेछ। सामाजिक क्षेत्रमा लगानी बढी, उपलब्धि कम हुनेछ। पढाइमा कम ध्यान जानेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। सहज तरिकाले कुनै काम हुने छैनन्। उपलब्धिविहीन काममा समय बढी खर्च हुनेछ। व्यापार व्यवसायबाट उचित प्रतिफल मिल्ने छैन। लगनशील भई गरेका केही कामले अन्तिम रूप लिनेछ। आत्मविश्वासको कमी हुनेछ। सफल यात्राको सम्भावना देखिन्छ। आफन्तले पढाइको व्यवहार गर्नेछन्। साँझ पख केही काम हुनेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। काम गर्ने वातावरण भत्किनेछ। उपलब्धिको संरक्षण गर्न गाह्रो हुनेछ। आफन्तसँग विश्वास र भरोसा टुट्नेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट उपलब्धि हासिल हुने छैन। आम्दानीका मार्ग बन्द एवं खर्चका मार्ग बढी खुल्ला हुनेछन्। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। उधारो कारोबार नगर्नुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। मिलेर काम नगर्नुहोला। विदेश यात्राको योग देखिन्छ। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसरको खोजी हुनेछ। भोग विलासिताका सामग्री खरिद हुनेछन्। मनमा सुख शान्ति मिल्नेछ। साथीभाइको सहयोग पाइनेछ। गीत सङ्गीत तथा कला र साहित्यमा अभिरुचि बढ्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। ग्रह गोचर सामान्यतया अनुकूल नै देखिन्छ। कार्य लगनशीलता बढाउनुहोला। अरूको पूर्ण भरोसामा काम नगर्दा नै फाइदा होला। विरोधीको वक्र दृष्टि पर्नेछ। पढाइ लेखाइमा प्रगति कम हुनेछ। शृङ्गारिक तथा सौन्दर्य प्रशोधन जस्ता कामहरूबाट आज फाइदा होला। धार्मिक आस्था र विश्वास चाहिँ बढ्नेछ। नयाँ कार्ययोजनाको बारेमा विचार विमर्श हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। हेलचक्राइ गर्दा आएको अवसर पनि गुम्नेछ। सोच विचार अगाडि बढ्नुहोला। इज्जत प्रतिष्ठामा आँच आउने काम हुन सक्छ। राजनीति औजारमा खिया लाग्ने देखिन्छ। उपलब्धिका काममा बाह्य तत्त्व हावी हुने देखिन्छ। व्यापार व्यवसायमा अवनति होला। देखिएका सम्भावना क्षीण भएर जानेछन्। काम गर्नलाई स्वास्थ्यले पनि कम साथ दिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि।
काम गर्ने वातावरण बिग्रनेछ। उपलब्धिका काम ढिला सुस्ती हुनेछन्। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। वैदेशिक यात्राको सम्भावना देखिन्छ। विपरीत लिङ्गबाट सहयोग मिल्नेछ। घरका समस्याहरू समाधान गर्न गाह्रो गाह्रो हुनेछ। माल सामान हराउन वा चोरी हुन सक्छ, सचेत रहनुहोला। साँझ पख समयमा सामान्य सुधार आउनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, सबैलाई विश्वासमा लिएर काम गर्दा राम्रै हुने देखिन्छ। काम गर्दा साथीभाइको सहयोग पाइनेछ। सङ्घर्षबाट सफलताको शिखर चढ्न पाइनेछ। परिश्रमको अन्तिम परिणाम सुखद रहनेछ। कार्य क्षमतामा कुनै कमी आउने छैन। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। काममा ढिला सुस्ती भने पटक्कै नगर्नुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, दुःख पायो भन्ने कोही हुने छैनन्, तर दुःख दिन खोज्ने धेरै देखिन्छन्। अरूको भर नपरिकन आफ्नै योजनाका साथ अगाडि बढ्नुभयो भने मात्र तपाईँ आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ। आर्थिक प्रलोभनमा परेर बाह्य व्यक्तिसँग कुनै कारोबार नगर्नुहोला। दिएको धन डुब्न सक्छ। स्पष्ट बोल्दा आफैलाई नोक्सान हुनेछ। व्यापारमा उतार चढाव आउनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, कामको बीचमा विचार परिवर्तन नगर्नुहोला। लक्ष्यमा पुग्न सकिने छैन। पारिवारिक खर्च वृद्धि हुन सक्छ। काम गर्ने जोस जाँगर घट्ने छैन। जीवनसाथीको सहयोग लिएर काम गर्दा सजिलो हुनेछ। आर्थिक लगानीमा धेरै जोड नदिनुहोला। इच्छा र आकांक्षा केही पुरा हुनेछन्। मिलेर गरेका कामबाट कम उपलब्धि हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मित्रहरू टाढा हुनेछन् भने दुर्जनहरू नजिक आउनेछन्। धेरै विश्वास गर्दा आशा निराशामा परिणत हुन सक्छ। व्यापार व्यवसायमा देखिएका सम्भावनाहरू क्षीण भएर जानेछन्। राजनीति व्यक्तिको धेरै भर चाहिँ नपर्नुहोला। त्यस्तै गरी आर्थिक कारोबारमा ध्यान दिनुहोला। जोखिम मोलेर काम गर्दा नोक्सान धेरै हुनेछ, ख्याल गर्नुहोला। साँझ पख समयमा सुधार आउनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्तिममा मीन राशि, समयको सदुपयोग गर्न पछाडि नपर्नुहोला। आफ्नै प्रयास र प्रयत्नबाट धेरै कामहरू बन्नेछन्। अरूको भरमा काम नगर्नुहोला। उपलब्धि कम हात लाग्नेछ। पढाइ लेखाइमा भन्दा आर्थिक कार्यमा बढी दखल हुनेछ। कामको बीचमा विचार परिवर्तन गर्दा लक्ष्य प्राप्ति हुने छैन। धन लगानी भन्दा श्रममा जोड दिनुहोला। साँझ पख खर्च र विवाद बढ्न सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कहाँबाट हेर्नुभयो, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूका कमेन्ट हामीले राशिफलको अन्त्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। त्यो कुराहरू कस्तो लागिरहेको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि सँगसँगै यहाँहरूको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र म सबैलाई अनुरोध गरिरहेको छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, यदि तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने कमेन्ट गर्नुहोला अनि यो भिडियो सेयर गर्नुहोला ताकि अरू माझहरू पनि पुगोस् र उहाँहरूलाई पनि थाहा होस् कि समाचारपार्टी.कममा चाहिँ यस्तो खालको राशिफलहरू आउँछ, यस्तो यस्तो हुन्छ भन्ने विषयवस्तु चाहिँ थाहा होस्। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो कम्तीमा पनि सेयर गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरिरहेको छु। कृपया दर्शक महानुभाव, जो जसले हामीलाई हेरिरहनु भएको छ तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ, यो राशिफल चाहिँ सेयर गरिदिनु होला। यति अनुरोध मैले यहाँहरूका निमित्त गरिरहेको छु। सँगसँगै अब हामी तपाईँले नै हिजो गर्नुभएको कमेन्टतर्फ लाग्छौँ। सुरुमा ईशान तामाङले गुरुजी नमस्कार, मैले भाइबरमा मेरो जन्म डेट पठाएको छु, प्लिज रिप्लाई दिनुहोला भन्नुभएको छ। Thank you very much. समय आए पछाडि हामी दिइहाल्छौँ, किनकि तल तल धेरै साथीहरूको आइरहेको छ, तलैबाट मैले दिँदै आइरहेको छु। अनि विष्णु आलेले नमस्कार गुरुजी भनेर लेख्नु भएको छ। टोप नारायणले गुरुजी नमस्कार, म साउदीबाट नियमित भनेर लेख्नु भएको छ। त्यस्तै गरी सरस्वती बरदेवाले नाइस भनेर लेख्नुभयो। सन्दीप सारूले गुरुजी नमस्कार, म साउदीबाट भनेर लेख्नुभयो। लालबहादुर छेत्रीले नमस्कार गुरुजी, म मलेसियाबाट हेर्दैछु, thank you Guruji, ओम नमः शिवाय, जय श्रीराम, जय जय हनुमान भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी गुण राणाले शुभ बिहानीको नमस्कार गुरुजी, दैनिक हेर्छु हजुर, सन्चै आरामै हुनुहुन्छ, म हाल चाहिँ आबुधाबीदेखि हो भनेर लेख्नु भएको छ। त्यस्तै गरी हामीलाई दिलु राणाले नमस्कार हजुर, म भीमादबाट भनेर लेख्नुभयो। नुर गुरुङले म जङ्गलको गाउँबाट भनेर लेख्नु भएको, के हो यो जङ्गल जङ्गलीको गाउँबाट नमस्ते गुरुलाई भनेर लेख्नुभयो। मैले बुझिनँ, प्लिज यसलाई फेरि तपाईँले चाहिँ गर्नुहोला। गुरुलाई नमस्ते छ भनेर लेख्नु भएको छ, नमस्ते भनेर फेरि लेख्नुभयो नुर गुरुङले। त्यस्तै गरी विनोद आलेले साह्रै राम्रो छ, आजलाई पनि thank you गुरुजी, हजुरलाई पनि भनेर सेम टु you भनेर लेख्नु भएको छ। र त्यस्तै गरी चित्र मगरले डेली हो गुरुजी भनेर लेख्नु भएको छ। सम्झना दाहालले गुड मर्निङ, म डेली हेर्छु, फेसबुकमा पनि सेयर गर्छु है सर, म सिक्किम भएबाट हो भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। शेरबहादुर खड्का जयोसले मलेसियाबाट नियमित हेर्छु गुरुजी भनेर लेख्नुभयो, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी सुजता नेउपानेले राम्रो छ है भनेर लेख्नु भएको छ। सानु थापाले इमो पठाउनु भयो, धेरै धन्यवाद छ। बबिता बन्तावाली नमस्ते है, दैनिक हेर्ने गर्छु भन्नुभएको छ। विष्णु मगरले नमस्ते गुरुजी भनेर लेख्नुभयो। त्यस्तै गरी माया कुवैतले गुरु दर्शन म दैनिक हेर्ने गर्छु हाल जोडानबाट भनेर लेख्नुभयो। अन्जु बुढाथोकीले नमस्कार गुरु भनेर लेख्नु भएको छ। त्यस्तै गरी सुसु लिम्बूले नमस्ते गुरु भनेर लेख्नुभयो। अनि जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद नि, भगवान्ले रक्षा गरून् परिवारजनलाई हजुरको पनि भनेर चित्र खतिवडाले लेख्नुभयो, धेरै धन्यवाद छ। सुजन तामाङले गुड मर्निङ गुरुजी, म सुजन तामाङ घर खोटाङ केपी लास गाडी फेदी हाल मलेसिया पेनाङबाट म दैनिक हेर्ने गर्छु राशिफल गुरुजी, मलाई यो कार्यक्रम राम्रो लाग्छ गुरुजी भन्नुभयो, धेरै धन्यवाद छ। गोपाल सुनारले नमस्ते गुरुजी, म दुबईबाट हेर्दैछु भनेर लेख्नु भएको छ। अनि नेपाली कान्छाले नमस्कार गुरु, म सधैँ हेर्छु साउदीबाट भनेर लेख्नुभयो। गङ्गा कुमारले नमस्ते गुरुजी, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नु भएको छ भने अजय मगरले नाइस छ राम्रो गुरु, मेरो सबै पुगेको छ भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। निरज छेत्रीले नमस्कार गुरु हजुर भन्नुभयो। सन्दीप शाहले इमो पठाउनु भयो, धेरै धेरै धन्यवाद छ। जो जसले आज हामीलाई कमेन्ट गर्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आज हेरिरहनु भएको साथीहरूले पनि कमेन्ट गर्नुहोला, भोलिको राशिफलमा अवश्य पनि तपाईँको कमेन्ट हामी पढ्नेछौँ, त्यसकारण चाहिँ कमेन्ट चाहिँ गर्न चाहिँ नबिर्सिनुहोला भन्ने मैले चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु। र अब लाग्छु खास गरी जन्मदिनको शुभकामनातर्फ। आज जन्मदिन मनाउँदै हुनुहुन्छ छविलाल सुवेदी, त्यस्तै गरी प्रशान्त प्रणवले मनाउँदै हुनुहुन्छ भने केशव घिमिरे, पिताम्बर तिवारी, तिलकमान गुवाजु, जीवन बास्तोला र निर्भय सुवेदीले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। यो बाहेक अरू धेरै साथीहरूले या धेरै दर्शक महानुभावले आज जन्मदिन मनाउँदै हुनुहुन्छ होला। जो जसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरू सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँले आँटे ताकेका कुराहरू पुरा हुँदै जाउन्, तपाईँका पाइलाहरू समृद्धिको यात्रामा अझै अगाडि बढ्दै जाउन्। सबैभन्दा ठुलो कुरा सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यो जन्मदिनको शुभकामना हामी यहाँहरूका निमित्त अर्पण गर्न चाहन्छौँ। भगवानले रक्षा गरून् र happy birthday to you all भन्न चाहन्छौँ। सबैजनालाई चाहिँ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। र दर्शक महानुभाव, यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईँहरूले नै गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम आजका लागि यति नै। भोलि फेरि यस्तै भिडियोहरूका साथ हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि यो भिडियो चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।